Welcome back to our YouTube channel. स्वागत छ फेरि पनि हाम्रो यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी काठमाडौँ आएर यसो छोराहरू खेलाएर छोरासँग चाहिँ एकदमै धेरै फ्रेस भएर होइन, कायान्सको पनि कपाल सपाल काटेर एकदमै धेरै फ्रेस भइरहेको छु। कायान्सको कपाल त काटेँ होइन, कपाल काटे सँगसँगै हाम्रो छोरो पनि 45 दिनको खोप लगाएर एकदमै पूर्ण रूपमा चाहिँ स्वस्थ भएर हेल्दी बेबी भइरहेको छ। र अहिले चाहिँ हाम्रो बेबीको 45 दिन पश्चात चाहिँ ठक्कै एक महिनामा खोप लगाउन आउनु भन्नुभएको थियो, मैले त बिर्सिरहेको थिएँ होइन, टाइम पनि लेट भइसकेको छ। अब चाहिँ हामी आज बाबुको खोप लगाउन जानुपर्ने छ। दिव्या, दिव्या रेडी भएनौ? म हाम्रो चाहिँ आज दियान्स बेबीको खोप लाउनु पर्ने भएको छ। यो के भन्छ 45 दिन होइन, 45 दिन पश्चात चाहिँ अर्को नेक्स्ट 1 मन्थको चाहिँ खोप लाउनु पर्ने बेला भएको छ। देख्न सक्नुहुन्छ। आउनुभयो महारानी, महारानी सवार सवार भइबक्स्यो।
महारानी ढिला भइसक्यो।
कहाँ जाने अरे आज?
आज चाहिँ हाम्रो छोरोको सेकेन्ड खोप होइन।
सेकेन्ड टाइमको खोप बिर्सिरहेको छ मैले, तर धन्न सम्झाएँ बुढीले, याद गरेर आएर छ। उसले चाहिँ हरेक पल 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 छोराकै मात्र याद गर्ने, छोराकैलाई चाहिँ केयर गर्ने भएर होला होइन, सबै कुराहरू चाहिँ उसलाई याद हुन्छ, मलाई खासै याद हुन्न। किन भन्दा छोरो चाहिँ जन्माएको बुढीको लागि जस्तो लाग्छ मलाई होइन। तिमीले चाहिँ सबै कुराहरू कहिले खोप हाल्ने, कहिले के अरे के गर्ने भनेर सबै उसलाई थाहा भइरहेको हुन्छ नि त। त्यही भएर
अब आमालाई थाहा नभए के गर्नु त?
के गर्नु, बाबु खै त
बाबु भित्र निदाइरह, अब हामी जानुपर्छ, ढिला भइसक्यो।
ढिला भइसक्यो होइन। त्यही नै हो। अब हामी खोप लाउनको लागि जाँदैछौँ बाबुलाई। बाबुको मम्मी चाहिँ यहाँनिर देख्नुहुन्छ। सुत्केरी कसले भन्छ तिमीलाई सुत्केरी भनेर?
सुत्केरी होइन, यहाँ सुत्केरीबाट उठिसक्यो।
सुत्केरीबाट ऊ चाहिँ ऊ भइसक्यो होइन। यहाँ पनि एउटा छोटो कुरा गर्नु पर्यो तिम्रो, म आउँदा। अनि तिमीलाई छ नि यतिका दिनसम्म होइन, यतिका दिनसम्म म घर नआउँदा, काठमाडौँ नआउँदाखेरि कहिले पनि तिमीले बुढालाई सम्झिनौ किन?
छोरो थियो नि त साथमा।
छोरो थियो साथमा। छोरो भएपछि साँच्चीकै छोरी मान्छेलाई एउटा भन्छ नि घरमा चाहिँ एउटा पुत्र होइन, अनि त्यसपछि पुत्र लाभ भएदेखिबाट चाहिँ उसले चाहिँ दायाँ बायाँ ध्यानै देखाएन, छोरा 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 इच एन्ड एभ्री टाइम छोरा भनिरहेको हुन्छ, खालि छोरा यो भयो छोरा त्यो गर्यो भनेर हुन्छ होइन। कति धेरै आमाहरू कति धेरै महान हुने रहेछन् भन्ने कुराको चाहिँ प्रमाण पनि हो। दिव्याले नै धेरै केयर गरेको भएर फेरि अहिले त फेरि दिव्याले चाहिँ बुबु खुवाउने खेलाउने अनि हजुरआमाले चाहिँ नातिलाई सुताउने होइन, एकदमै धेरै नातिसँग पनि सुत्ने बानी भइरहेछ। त्यो भएर चाहिँ हो। अब हामी चाहिँ बाबुको खोप लाउनको लागि जाँदैछौँ। हामी रेडी भयौँ फाइनली। यो जोडी अब कस्तो देखिन्छ, अब चाहिँ म्याचिङ म्याचिङ भयो कि क्या हो।
अब चाहिँ जोडी हुन्छ।
तर तिमी कतिजनाको क्वेसन थियो होइन, दिव्या किन यति धेरै स्लिम कसरी भनेर क्वेसन गर्नुभएको छ। कतिजनाले चाहिँ इनबक्समा मेसेज पनि गर्नुभएको छ कसरी
खै यतिकै आफै घट्या हो। अब म यताउता काम पनि गर्छु नि त, चहल पहल यताउता, अब के भन्छ सुत्केरी भनेको लिटरली सुत्केरी जस्तो बस्ने खाने मात्रै गरेर होइन नि त।
आफै घटे।
अब आफ्नो छोराको लुगा सुगा धुनै पऱ्यो, यताउता गर्नै पऱ्यो होइन, घर बढार्ने पकाउने बेला बेलामा त्यसरी गरिरहेको छु नि त। यताउता काम पनि गरिरहेको छु, छोरालाई हेरिरहेको छु नि त मैले।
भनेपछि एक्सर्साइज गरेर तिमी घट्या हो होइन त। ल प्लेन पनि आयो हामीले लिनको लागि।
अब हामी जान्छौँ, ढिला भइसक्यो,
अब हामी जानु ढिला भइसक्यो, जानु पर्ने हुन्छ। प्लेनै आयो लिनको लागि, केटी टिकट काटिरहेको थिएँ मैले। छोरो कता हुनुहुन्छ थाहा छैन। अब चाहिँ हामी जाँदैछौँ हजुरआमासँग हो छोरो, नाति र हजुरआमा। छोरो चाहिँ यसरी सुतिरहनु भएको छ। आइया गर्न जानु पर्यो आज छोरोलाई। छोरो उठ्नुहोस्, 12 बज्न आँटिसक्यो।
छिटो 12 बजी ननिस्किनु होइन।
तपाईँ नुहाउनु भएको आमा?
बुच्चा ए सुजु, मलाई उता बाटोमा हेर नि, बाबुलाई देऊ न मलाई ल, हातमा राख्नु नि ल।
यहाँ बाइकमा। ल छोरो सुत्या सुत्या हुनुहुन्छ, अब रोएर आउनुहुन्छ फेरि। उठ्नुभयो?
छोरो
उठ्यो छोरो उठ्यो?
यो कागज देख्नुभयो?
छैन, कहाँ दिएछ तिमी? मलाई दिएछौ र?
ल ल आउँदै हाल्नु।
कहाँ दिए? हराउला है।
कति थाहा तपाईँलाई दिएको थिएँ त मैले।
कागज दियो र?
के भयो, के भयो लडे बाउ? तपाईँको लसङ फसङ लसङ फसङले त के हो त अनि?
के अरे बन्द भइसकेको रहेछ यहाँनिर काउन्टरै। भित्र गएर सोधौँ न बा हुन्छ कि?
ल जाउँ, Let's go.
आउँदा सोधौँ। हामी चाहिँ हस्पिटल आएको, हस्पिटल चाहिँ बन्द भइसकेको।
दुखी हातमा
हामी चाहिँ होइन खोप लाउन 12 बजे 1 बजे घरबाट हिँडेपछि कहीँ खोप लाग्छ त छोरोको होइन? कहाँ जाने अब?
हो।
हो
केयरिङ हस्बेन्ड भए चाहिँ यस्तै हो।
बुढाबुढी छोरो घुम्न जाउँ अब ल।
कहाँ जाने हो साँच्ची? जाउँ न हौ बरु, जाउँ।
छोरोले त्यस्तो दिनु पऱ्यो नि। अब त्यहाँ बाहिर
ओ घर देख्न सक्नुहुन्छ, यस्तो चर्को घाम छ कि।
छोरोले दुईचोटिसम्म दुईचोटि भइसक्यो छोरो फर्क्या खोप लाउन। अस्ति पनि फर्केको छोरो खोप लाउन आएर फर्केको, आज पनि फर्क्यो। तेस्रोचोटिमा चाहिँ कसो नलाउला छोरोले होइन?
बाउले टाइममा आएपछि त्यस्तै हो, बाउ टाइममा आएपछि। ओके गाइस, यस्तो घाममा पनि फर्किरहेछ।
तिमीलाई टिचिङ हस्पिटल आउँदाखेरि कस्तो फिल भइरहेछ? प्रेग्नेन्ट बेलाको याद आएन?
ओ भाइ, म यो हस्पिटल भन्ने चिज त नाम पनि लिन मन छैन, आउन पनि मन छैन, तर के गरौँ बाध्यता होइन।
फेरि पनि आउनु पर्ने भयो भनौँ है। छोरो भुन्टुङ चाहिँ सुतेको यस्तो गर्मीमा पनि
होइन
भुन्टुङले त
यति चर्को घाम छ कि देख्न सक्नुहुन्छ। लास्ट गर्मी रे भगवान्, बहुत गर्मी हो गई, क्या गरौँ। स्कुटरहरू माफी हाक्यो नि त यार, स्कुटरमा भएको माफी हाक्यो भने अब हराइहाल्यो।
अनि कहाँ छ स्कुटर? तिमीले एउटा दृश्य देखेनौ त्यहाँ?
देख्यो देख्यो, त्यस्तो त हुन्छ, त्यसमा अचम्म मान्नुपर्छ होइन गाइज।
फिल्ममा आइसक्यो त्यो बुढा त। अनि
ओके गाइज, अब चाहिँ म घर जाँदैछु। स्कुटर भएको माफी हाकेर लान्थ्यो बुढालाई के हो।
अचम्म गरेर बुढाले
बाहिर बाहिर दादालाई माया पनि गर्दो त बेबी, माया गरिदियो दादालाई। भाइले फ्ल्याङ्किस गरे गरेपछि गर्दै आउँछ भाइलाई।
बुङ्गो हुन्छ है सोना, बुङ्गो हुन्छ है। के गरेर बसेको हो? आऊ कम यार, हामी मामा पनि खाने आऊ त। कायो यता हेरेर, दादा यता आउनुहुन्छ।
सो गाइज, हामी चाहिँ उठिसक्यौँ। मेरो छोरा देख्न सक्नुहुन्छ। हाई बेबी, मेरो बच्चा पनि उठिसक्यो, ऊ पनि उठिसक्यो, उसको बाउ पनि उठिसक्यो। चिप्पु बाउ हेर्नु त, छोरासँग जहिले पनि
के हो खास, के सुतेर के भरे सुतेको थियो त तिमीहरू?
सुतेर हामी यहाँ उठिरहेछौँ।
उठिसक्यो पनि भन्छ त। दिनभरि सबैजना सुत्ने काम मात्रै भइरहेछ अहिले चाहिँ।
के गर्नु, छोरा सानो भएको फाइदा लुटिरहेछौँ। छोरो हेर, अब ठुलो ठुलो भएपछि त।
छोरो सानो होइन, ठुलो ठुलो भइसकेको छ।
ए सानो यहाँ चाहिँ हाम्रो बाबु चाहिँ आज कपाल काटे कति ह्यान्सी बोय देखाएको छ भाइ तिमीलाई, ह्यान्सी बोय देखिरहेको छ बच्चा।
यहाँ हेर, यहाँ हेर्नु तिमी, बाबु खै, बाबु खै, बाबु बाबु खै, छोरो
अब तिमीलाई सक्दै कपाल टुट्टै पारिदिनु। काब्या
मामु यहाँ छ।
बाबु खै, ए मामु यहाँ छ।
तपाईँ पनि यता आउनु त, उहाँ चाहिँ सुत्या सुत्या हुनुहुन्छ। अलि यता आउनु त, आज ट्विन्स कपाल फ्यामिली देखाइदिउँ एउटै के भन्छ एउटै उसमा समात्नु
हाई गाइस, मैं इधर हूँ।
छोरोले चाहिँ मस्त हेर्नु भएको छ ल एउटै फ्रेममा।
त। ल आमा, ट्विन्स कपाल भन्दा भन्दै
खाजा के खाने हो गाइस?
अब अटिँदैन।
यहाँ दुइटा बच्चा प्लस भयो होइन, के भन्छ होला अब।
ट्विन्स कपाल होइन, 3 इन्च कपाल भइसक्यो, 6वटा।
आज चाहिँ हामी ट्विन्स कपाल सँगै छौँ, धेरै भयो सँगै नभएको पनि हो, कोही कता, कोही पूर्व, कोही पश्चिम, कोही दक्षिण गरेर होइन।
कायु छुटेको छ यहाँनिर। कायु एकजना सबैजना हुनुहुन्छ साँच्चीकै हाम्रो फ्रेममा अट्नको लागि मुस्किल मुस्किल हुने रहेछ।
कायु बेबी
ट्विन्स कपाल दियोस्, कहिलेकाहीँ हामी चाहिँ घर बसिन्न भनेर चाहिँ अब आफ्नो आफ्नो सन्तान च्याप्ने बेला आएको छ। यसरी आफ्नो सन्तान च्यापु, बरु एउटा यसो गर्नुपर्ने हो।
भोक लाग्यो, भोक लाग्यो।
अब सबैको चाहना छ तिमीहरूको सन्तान उतातिर रुमतिर, हाम्रो यतातिर छुट्टै छुट्टै बसेर आनन्दले बोल्नुपर्ने भयो, यहाँ अट्न नसकिने भयो जस्तो छ अब अवस्था हेर्ने हो भने। तर त्यसो पनि नगरौँ होला होइन। मेरो चाहिँ कपाल म खोइरे खोइरे भएको छु, कपालले म्याच गरेन क्या हो।
म्याच अलिक गरेनौ।
हाम्रो आमा पनि पुरा व्यस्त मोबाइलमा हुनुहुन्छ उहाँ। आमालाई चाहिँ आमालाई नाति नाति हेर्दै ठिक्क छ यहाँनिर है। सो त्यही
कान्छो नाति आमासँग मात्रै मान्छ, हामीसँग मान्दैन, आमासँग बानी भइसक्यो।
हो त नाति, हो त।
कान्छु नाति आमाको कोखमा गए कि सर्लक्कै निदाइदिने।
निदाइदिने
हेरेको हेर न यहाँ कान्छो नातिले
कपाल हेर्दै
आँखा देखिन छोडिसके जस्तो छ छोरोको पुकुलेले।
के भयो, भोक लाग्यो।
त्यो उसले
ल गाइस, खाजा के खाने भनौँ, म खाजा डरमा
ल खाजा बनाऊँ, अनि त्यसपछि हामी हजुरहरूलाई भेट्नेछौँ होइन।
खाजा के
देख्न सक्नुहुन्छ। आज चाहिँ म चाहिँ पुरै फेसियल गरेँ होइन, त्यसो होममेड फेसियल गरेको होइन, त्यस्तो केमिकल प्राप्त युज केमिकल भए ऊ चाहिँ होइन, जस्तो आफूले होममेड फेसियल गरेँ होइन, अलिकति साइनिङ टाइनिङ अलिकति गोरो देखिएको छ होइन। छोरो तिम्रो आमा अलिकति हेर्न आउने भयो आज आएर।
आमालाई चिने छैन छोराले।
कस्तो यो प्रेग्नेन्सीमा चाहिँ नि यति कालो भइयो कि बाबा, आफूले आफूले ऐना हेर्नु कस्तो रिस उठ्थ्यो कि मलाई त साँच्ची पर्दा होइन, यति कालो भएको थियो, झन् सुत्केरी पछि झन् त्यो तेल लाएर घाममा डढेर डढेर हो यति कालो भइयो थियो नि। आज चाहिँ दिनकै स्किन केयर गरिरहेको छु जोस आफ्नो अनुहार अलिकति हेर्न पनि राम्री भयो भने नि अलिकति यसो ऐना बेलामा हेर्न मन लाग्ने रहेछ होइन छोरो? नभए त हो ऐना देखेँ कि रिस उठ्ने के बुढो, के गर्नु।
के गर्नु?
ऐना काली भएर के कति नराम्रो भएर कि ऐना हेर्न पनि मन लाग्दैन थियो कि। अनि आज चाहिँ स्किन केयर गरिरहेको छु नि त, अन्त चाहिँ अलिकति हेर्न हुने लायक भइरहेको छु।
छोरो नि डेन्जर तरिकाले हेरिरहनु भएको छ। छोरो,
मैले लागेँ
बाबा नगर कहाँ कता लाग्नुभयो बिनाजु?
बस्नु त म कन्फर्म
Where are you?
के हुँदैछ बुढी? के हुँदैछ?
सेलरोटी पकाउनु लागेको थिएँ नि
सेलरोटी? यस्तो सेलरोटी हुन्छ?
भउँदैन त,
एक्कासी कहाँबाट सेलरोटी चलाउने जोस होला है?
सेलरोटी खानु मन लाग्यो त्यो भएर।
कोही कोहीलाई कस्तो सेन्टिमेन्टल गीत सुनेर लोकदोहोरीमा व्यस्त छन् को?
तपाईँको दाजु ए भाइ को हो?
भाउजू भन्यो भन्दैमा क्या दाइ भनिदिने तिमी चाहिँ?
सेन्टिमेन्टल बन्द रे।
गीत के हो यस्तो? के बनाउँदैछ बुढी?
आज सबलाई रोटी खानु मन लाग्यो अरे, अनि त्यो भएको भएर चाहिँ अब हाम्रो
यो रोटी चाहिँ साह्रै मिठो हुन्छ यो रोटी।
गाउँको लोकल पिठो, गाउँको लोकल पिठो, अनि त्यो गाउँको लोकल घिउसँग खाना
मैले बाबु ड्युटी जाने बेला भएको थियो, रोटी खानु।
गाउँको लोकल हो र यो गाउँको? कहाँबाट आएको? भारतबाट?
अस्ति तपाईँहरूले ल्याउनु भएन, मम्मीहरूले ल्याउनु भयो त अस्ति।
ए त्यसो है।
अनि घिउ पनि छ हौ, लोकल घिउ झिक्नु त भ्याउँछु।
अझ उसलाई मिठो हुन्छ नि, म त्यहाँ सक्खर छ उता मैले ल्याएको छु।
ए सक्खर चाहिँ नहालौँ,
यो
त्यसको टेस्ट अलि अर्कै हुन्छ नि त।
कुन चाहिँ हो घिउ? खोइ
ए हो, उहाँ हेर न अर्कोलाई कति ह्यान्डसम देखेको।
घिउ त्यो
आऊ सानो मामा खाने अब हामी आऊ त।
यो बोतलको घिउ खान कति है
मैले खनाएको छु त उता उता।
यहाँ छोरोको लागि चाहिँ काप्याको चाहिँ छोरोलाई के खुवाउने, कसो खुवाउने, के दिने भनेर बिचमा उहाँ ह्यान्डसमको फेरि उहाँ हेर्नुहोस् न पारा पारा हेर्नुहोस् न, कुखुराको पारा। कस्तो मान्छे हो, नाम लिनु हुँदैन, कोही कुखुरा पाइदिइहाल्छ।
कुखुराले कसो गर्छ अरे?
नभनौँ, बिर्साइदिनुपर्छ।
एप्रोन लाउनै मान्दैन, कपडा बेरिदिनु पर्यो, के गर्नु?
कुखुराले कसो गर्छ छोरा?
एप्रोन लगाइदियो कि छोराले खायो।
त्यो दुई तिनवटा भिआइपी त्यो के भन्छ के एप्रोन त्यो कापे सिलिकनको पुरै महँगो भिआइपी एप्रोन किनिदियो होइन, खै त लास्टमा कपडै बेर्नु पर्यो।
सिलिकन।
ऊ
कसरी कसरी कसो गर्छ अरे?
साँच्ची भनेको होइन, काहीँलाई छोरो कपाल लास्टै ह्यान्डसम देखाएको छ मैले चाहिँ, किन किन ठुलो पनि देखाएको छ।
को कराएको
त्यो यस्तो हो, कपालले गर्दाखेरि त्यो अनुहार फेस सानो देख्छ नि त।
आऊ मामा खाने,
ल यतातिर चाहिँ मेकिङ के रोटी, फिनी रोटी, के रोटी अरे यो?
मामा खाने।
फेरि रोटी होइन यो
गाउँको रोटी, गिलो रोटी है।
गिलो रोटी
कता पायो
कसैले यो मान्छेलाई सुत्केरी भन्छ? अब कसैले सुत्केरी भन्छ त?
सुत्केरीबाट उत्रिसकेको
भन्दिनँ नि फेरि, आफै बनाएर रोटी बनाएर खाजा खुवा। हात हात पोल्छ, के गरेको हातले?
पोल्दैन पोल्दैन, बानी पसेको हामीलाई।
हो, जस आफै खाजासाजा बनाएर दिन सक्ने बहिनी केटी यत्तिको हुनु पनि एकदमै धेरै लकी छ कि यो सब बुढाले गर्दा हो कि एकदम धेरै केयर गरेर।
भइ के सुन्नु पर्यो मेरो कानले, यही सुन्नको लागि तर्सिरहेको थिएँ म बिहानदेखि, तरसिरहेको थिएँ।
नानी खाने बाबु।
त्यसो दुइटा रोटी तपाईँ दाजुभाइ खाँदै गर्नु, अब हामी घरमा बस्ने मान्छे बिस्तारै खाँदै गर्छ।
दुईवटा रोटी कसलाई?
तपाईँहरू
हामी चाहिँ बाहिर जानु पऱ्यो एकछिन, अफिस पनि नगएको धेरै भयो। यहाँनिर चाहिँ
बाहिरको मोमो चाउमिन पिज्जा कति खानु, कहिले घरकै अर्ग्यानिक खानेकुरा खानु।
उहाँ
यो हेर्दा चाहिँ यस्तो टेस्टी हुन्छ जस्तो लाग्दैन क्या मलाई। यो कस्तो दामी बस्छ क्या है डिजाइन क्या।
यो पनि गाउँबाट लिएर आएको, मम्मीले लिएर आएको मुलाको अचार, अर्ग्यानिक खानेकुराहरू खानु।
यता यता छोराको कपाल काट्यो, बाबा पनि काट्ने जस्तो देखिरहेछ म जाने भनेको। तर यहाँनिर जस हाम्रो चाहिँ रोटी तयार भयो। अब चाहिँ हामी
यसले रोएर आएर पैसै दिनु पाएको छैन, कपाल काटेको पैसै दिएको छैन त, त्यत्तिकै आएको होइन।
छोरोले दिइहाल्छ नि, छोरो कायो होइन दिन्छ? मिठो छ छोरो कायो? मिठो मिठो छ छैन अरे। ल
काउली पनि पो रहेछ त यहाँ त।
काउली र मुलाको
काउली सस्तो भएको थियो नि त।
ल हामी चाहिँ अब एक एकवटा यसरी रोटी खान्छौँ, अनि त्यसपछि हामी जान्छौँ।
रोटी खाएको, अचार खानु भएन।
कस्तो हुँदो रहेछ टेस्ट गरौँ त। ओ वाउ,
यहाँ बिरयानी हो, यो बिरयानी बवाल हुन्छ क्या।
छोरो खाने हो? खाने हो?
यस भन्यो नि, यस यस रोटी
हामी सानैदेखिबाट बाँडी चुडी खाएको भएर, ट्विन्स भएको भएर तिमीलाई देखाइ देखाइ खाएको होइन है। फेरि खाने हो?
नखाने खानु खानु हो खानु, हामी अहिले पछि खाउँला।
खानु हामी।
अब हजुरहरू बिजनेस गर्ने मान्छेहरू खाइहाल्नु अनि चाहिँ गइहाल्नु।
एउटा चाहिँ खाउँ त, घाँस चाहिँ टेस्ट गर।
के हो यो?
प्यार, यसमा प्यार।
म त यस्तो गर्न सक्दिनँ है,
छेउसम्म बस्यो भने पाप लाग्छ। छेउसम्म बस्नु।
छोराले हेर्न सक्दिनँ। होइन छोरो, होइन छोरो, है है मिठो छ, मिठो छ।
कति मिठो छ? धेरै मिठो छ हो।
ल वान्स मोर शङ्कर भ्यान्सले फेरि कपाल पार्नुहुन्छ अरे, विकल्पजीले नि फेरि कपाल पार्नुहुन्छ अरे। उहाँहरू चाहिँ अब फिल्मको अफर आयो भन्दै हुनुहुन्थ्यो, कपाल पालेकै हुनुपर्छ हजुरहरूले भन्नुभएको छ अरे उहाँहरूले। अनि त्यो भएको भएर चाहिँ उहाँहरू चाहिँ मेहनत गरेर कपाल पाल्दै हुनुहुन्छ होइन।
लेजरबाट आज छुट्याउँ भनेको भएन।
अलिकति लामो लामो फेरि बनाउने रे, अस्ति नै लामो कपाल राम्रो देख्यो भन्नुभएको थियो नि त धेरैजनाले, त्यो भएको भएर छोटो कपालमा चाहिँ कस्तो टिसुरै देख्यो अरे। अनि त्यो भएको भएर चाहिँ अनि फेरि
त्यो सुहाउँदैन हौ, आफूले आफूलाई लाग्छ होला, छोटो कपाल आफूले आफूलाई नसुहाएको फिल हुन्छ हौ।
अनि त्यो भएको भएर चाहिँ फेरि लामो कपाल बनाउन खोज्नु भएको छ उहाँहरू दुवैजना चाहिँ। कतिजनाले काट्नु भन्दै हुनुहुन्थ्यो,
स्पेसल त भिडियोकै लागि हो,
कहिले आउँछ नि भिडियो भनेर यहाँ जनता जान्न चाहन्छन्।
ग्रान्ड हुन्छ आउँछ नि, आएपछि बबाल हुन्छ, ब्ल्याक सिनेरी आउँछ क्या।
कहिले आउँछ तपाईँको भिडियो?
म त त्यत्तिकै हिरो देखेँ नि त, चेन्ज देखेँ नि लुक्स।
लाग्यो रोटी सबै सिधाइ पो भइसकेको छ, रोटी चलाउनु जाँदा त सिधिसकेछ यार।
मिठो लागेर त सक्छ नि।
त्यो एकदम
ल ल छिटो गरेर जानु, तपाईँहरू छिटो गरेर आउनु होला।
मैले तिमीलाई ल्याइदिएको पूर्वको कोसेलीहरू धनकुटे बिस्कुट सक्खरहरू सबै सक्यो। के के ल्याइदिएको थिएँ?
सक्यो सक्यो,
Thank you पनि भने तर
तर अचार मिठो भएको रहेछ हौ।
thank you so much.
खाना
मैले त खाएको छैन, आजै खाएको, लास्टै मिठो भएको रहेछ है छोरो।
मिठो रोटी मिठो छोरो, मिठो हो हो। खुट्टा के हुँदैन।
के हो गाइस, तपाईँहरू चाहिँ फटाफट जानु होला, फटाफट गएर फटाफट आउनु होला, किनभने तपाईँहरू जहिले ढिलो आउनुहुन्छ के गर्नु र।
टाइम
गाइस मेरो चाहिँ रोटी पाक्दैछ होइन, कति खाम जस्तो भइसक्यो। ए धनकुटाको सक्खर यहाँ आउँछ नि त यार, एकछिन। धनकुटाको सक्खर त्यो प्योर सक्खर हो। ए हाम्रो चाहिँ रोटी यहाँ सिधी लाग्छ, फेरि नपुग्ने भयो, फेरि म फेरि त्यो पिठो हालेर गर्छु। अब हजुरहरू चाहिँ छिटो छिटो जानु, छिटो छिटो गरेर आउनु है।
यसलाई यसरी खाने हो क्या, यहाँ रहेछ।
कहाँबाट
धनकुटाको सक्खर रे, हामीले चाहिँ धनकुटाको बिस्कुटहरू पनि खान्छौँ है, कस्तो मिठो थियो त्यो अर्ग्यानिक सक्खर भन्नु होइन।
हो त्यसै गरेर
यसमा नि सुगर त हुन्छ नि, हुन्छ।
ए सुगरै एउटा बन्ने हो,
निकै राम्रो भन्छ तर होइन।
मलाई त्यो चिनी कि चिनी छ त हौ यसमा त।
मलाई त्यस्तै डाउट फिल भयो।
अनि यो उनी हो त, अनि
सुगरै बन्ने हो त।
एउटा चिनी नै एउटा बन्ने हो।
फाइनली आज चाहिँ हामीले बेबीलाई सुई लगाएर आयौँ।
आज ह्याप्पी छोरो है।
ह्याप्पी, अब बेलुका स्याड हुन्छ उसको,
दिउँदैन मेरो छोरा स्ट्रङ गर्ल, स्ट्रङ बोय हो,
तर त्यस्तो धेरै दुःख चाहिँ दिँदैन है।
तर निको चाहिँ खुवाइदिउन है। सुई लगाएर आउनुभयो फाइनल्ली। अब चाहिँ माथि चाहिँ लाएन भन्नु पर्ला। होइन छोरो,
जहिले नलाइकन हुन्छ नि त, अनि आज भन्दै त के जान्छ।
3 टाइम भयो नि त।
3 टाइम भइसक्यो है, सुई पनि लाउनु पाएन, त्यही भएर छिटो छिटो गरौँ न भनेको सुन्दै सुन्दै 9 बजे जानु पर्ने ठाउँमा।
कहाँ क्या भनेको त
काइरू होला नि आउनु र। के भएर केटा हो तिमीहरू चाहिँ के हो लावारिस त पुरै पारा।
बेरोजगार जिन्दगी।
ए आज पनि सुई लाएन भने कि 9 बजे जाउँ न भने अब उहाँ
आज पनि नलागो? 3 दिन भइसक्यो नलागो?
भइसक्यो त त्यो
3 दिन भइसक्यो नि जाँदै आउँदै गरेको।
के अरे त्यहाँ सुताइदिनु।
ढिलो हुन्छ अनि 9, 10 बज्यो।
त्यही भने छिटो गरेर जाउँ न भनेको सुन्दै सुनि हिँड्यो त। अनि भोक चाहिँ लाग्यो होला क्या त्यसलाई, दुधै खाएन सुत्या सुत्दै पो गएदेखि सुत्या सुत्या।
गाइस देख्न सक्नुहुन्छ होइन, ट्विन्स आमा भएपछि यो एउटा फाइदा पनि छ। कायान्सले चाहिँ दिव्याको बुबु खाइरहेछ होइन, सधैँ उसले चाहिँ उसको मम्मी नहुँदा होइन, उसको मम्मी नहुँदा चाहिँ उसले दिव्याको पनि बुबु खान्छ, कहिलेकाहीँ बाबुको काव्याले पनि काव्याको पनि खान्छ होइन। हाम्रो चाहिँ यसरी
नुनु गर्नु पर्दैन, आधा रात भइसक्यो, मामुहरू कहिले आउने हो? ए उसलाई चाहिँ दुध खाएर सुत्नुपर्छ कि खाने।
खाऊ खाऊ, के पारा हो यो,
के पारा हो छोरो? खाऊ ल खाऊ, नुनु गर, मामुहरू कहिले आउने हो? खाऊ
खाऊ बुबु खाऊ, बुबु खाऊ, बुबु खाऊ, छोरा खाऊ।
गर्नु र नाटके भाइ ल